यस क्याम्पसबाट कुमार, अनिल, नवीन र ओलीलाई रेस्ट्रिकेट गर्यौं। यसबारे तपाईहरूको भनाइ के छ?
जुन काम पहिले नै हुनुपर्थ्यो सर, ढिलै भए पनि भयो। I am so happy.
तर सर, यसको परिणाम राम्रो होला र?
हदै भए सडकमा उब्रन्छन्, टायर बाल्लान्, बढी से बढी सञ्चालक समितिले मलाई कारवाही गर्ला, यही होइन त?
त्यसो हो भनेदेखि हामी छौँ तपाईँको साथ। राजनीतिक पार्टीहरूले राजनीति रङ भरेर यसलाई इस्यु बनायो भने हाम्रो संगठन पनि चुप लाएर बस्दैन सर।
हो सर, तपाईँ ढुक्क भएर बस्नुहोस्।
हो सर, तपाईँ ढुक्क भएर बस्नुहोस्।
ओली खोइ त?
ओली त गाउँ गयो यार।
अब म केही गर्न चाहन्न। चिफ सरले जे गर्नुभयो लाग्छ एकदम ठिक गर्नुभयो।
के भने यार, तेरो दिमाग त फुस्केन?
दिमागको के कुरा यार, मान्छे त झनै नखुसिएको। जसलाई मैले कलेजमा त्यत्रो र्याग गर्थेँ उनी मेरो लागि देवी बनेर आई। म जस्तो बैगुनीलाई ठुलो गुणलाई। त्यसैले तिमीहरूको अगाडि पनि रियलाइज भन्दा अरू कुनै विकल्प छैन। हामीले सधैँ जिन्दगीलाई धुवामा उडायौँ, तर यो वास्तविक जिन्दगीको यथार्थ त्योभन्दा धेरै फरक हुँदो रहेछ। इमान्दारीपूर्वक सङ्घर्ष गरिरहनु र परिआएको खण्डमा बलिदान दिन पनि पछि नहट्नु नै जीवन रहेछ। तिमीहरूले राम्रो नराम्रो जे जस्तो भए पनि मलाई आजसम्म साथ दियौ। मलाई आशा छ अनि विश्वास पनि भोलिको बिहानीमा पनि साथ दिनेछौ। सायद आज यो तिमीहरूको कुलतको कारण म नै हो। पैसाको आडमा मैले तिमीहरूलाई गलत बाटो नदेखाएको भए हामीले यो परिणाम भोग्नु पर्ने नै थिएन। त्यसैले तिमीहरू सबैको लागि म चिफ सरसँग माफी माग्छु।
सक्षम, किन एक्लै बसेको? क्लास छैन?
कहिले लिएको भए पो थाहा हुनु।
प्लिज सरी ल, सरी सरी ल।
It's okay.
तिमी रिसाएको हो?
होइन, अह, कहिले पनि रिसाउँदिन। अझ झन् तिमीसँग।
प्रमिस?
God promise.
म तिमीलाई एउटा कुरा भनौँ?
के हो भन न,
साँच्ची म तिमीलाई एउटा कुरा भनौँ?
भन न प्लिज।
एक कप चिया खुवाउ न ल।
उसो त कफी नै खाउँ न, हिँड जाउँ।
हुन्छ। यहाँ उपस्थित महानुभावहरू, श्रद्धेय गुरुवर्ग र मेरा प्यारा साथीहरूमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन। योभन्दा अगाडिका वर्षहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज यस कार्यक्रममा म अगाडिको वर्षभन्दा भिन्दै तरिकाले प्रस्तुत गर्न गइरहेकी छु। मान्छे भएर जन्मेपछि मान्छेबाट गल्ती त भइहाल्छ, तर गल्तीलाई सुधारेर आत्मसात गरेर अगाडि बढ्नुलाई बहादुरिता मानिन्छ। आज मैले आफ्नै स्वयंको निर्णयले यसरी छुट्टै ढङ्गले प्रोग्राम अगाडि बढाउँदाखेरि हुन सक्छ मेरा प्यारा गुरुवर्गहरूमा नराम्रो पनि लाग्न सक्छ। म सबै गुरुवर्गहरूमा आग्रह गर्न चाहन्छु कि यो कुरालाई कुनै अन्यथा हिसाबले नलिदिनुहोला। आजको यस कार्यक्रममा सर्वप्रथम यस मञ्चमा म सक्षमलाई बोलाउन चाहन्छु। प्लिज सक्षम, मञ्चमा आइदिनुहोला। प्लिज सक्षम, प्लिज मञ्चमा आइदिनुहोला।
आदरणीय क्याम्पस प्रमुखज्यू, टिचरहरू, उपस्थित साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, एक्चुअली मलाई धेरै बोल्न त आउँदैन, तर आज म के भन्न चाहन्छु भने मलाई यस कलेजको विद्यार्थी भएकोमा एकदम गर्व लागेको छ। तर मलाई यो पनि थाहा छ कि मेरो कारणले गर्दा मेरा साथीहरू, टिचरहरूलाई धेरै दुःख भएको छ। स्वाभाविक पनि हो दुःख लाग्नु। विगतमा कुलत, विकृति, विसङ्गति मेरो जीवनको अभिन्न अङ्ग थियो। मलाई लाग्थ्यो महान बहादुरी गरिरहेछु, घमण्ड थियो मलाई सम्पत्तिको। सर्टिफिकेट किन्न चाहन्थे, पढाइले किन्न चाहन्थे, तर त्यो सब गलत रहेछ। वास्तवमा त्यो यथार्थ होइन रहेछ, त्यो त एउटा पाखण्डीपन रहेछ जुन म र मेरा साथीहरूमा थियो। हामीमा सम्पत्तिप्रति ठुलो भ्रम थियो। त्यही सम्पत्तिको आडमा चार पाँच ठाउँ ट्युसन पढ्थ्यौँ, तर पनि कुनै उपलब्धि भएन। पैसा नभएका स्टुडेन्टहरूलाई टिचरले माया गरेको देख्दा कस्तो कस्तो लाग्थ्यो, तर आज फिल भइरहेको छ त्यो सब किन भएको थियो, किन उनीहरू महत्त्वपूर्ण रहेछन् टिचरहरूको लागि। आज बुझ्दैछु, रुपियाँले सर्टिफिकेट त किन्न सकिँदो रहेछ, तर ज्ञान किन्न सकिँदो रहेनछ। सम्पत्तिको आडमा चार पाँच ठाउँ ट्युसन पढ्यौँ, तर हामी कहिले पनि पास हुन सकेनौँ, सफल हुन सकेनौँ। तर एक छाक मात्र खाना खाएर क्लास टप गर्ने विद्यार्थीहरू सधैँ सबैको प्यारो भइराखे। लाग्छ म पनि अब त्यसै गरी प्यारो हुन्छु, सबैको लागि, सधैँको लागि। जीवन भनेको के हो आज बुझ्दैछु, आज महसुस गरिरहेको छु। त्यसैले म आफू जस्तै कुलत र विसङ्गतिमा फँसेका विद्यार्थीहरूलाई सही बाटोमा ल्याउने प्रयास गर्नेछु। उनीहरूलाई बुझाउनेछु जीवन के हो, जुन आज मैले बुझेँ। र एउटा अर्को कुरा थाहा छ मलाई, Education is light of life. शिक्षा नै जीवनको प्रकाश हो। यो पनि उनीहरूलाई बुझाउनेछु र उनीहरूलाई सही बाटोमा ल्याउने प्रयास गर्नेछु, जीवनको परिभाषित गर्नेछु।